चुपचाप चुपचाप हिप्पी पछिको रवि हो, यतिको त्यागी। अझ त्यागको हिसाबले त किसुनजी हो उहाँ। हस्ताक्षर अभियानले के प्रमाणित गर्यो भन्दा यिनीहरूले सिद्ध्याउन चाहेका रहेछन्, जनताको चाहिँ मुटुमा रहेछ रवि लामिछाने भन्ने कुरा प्रमाणित भयो।
स्थानीय पालिकाहरूले बजेट ल्याउने, केन्द्रीय सरकारले ल्याउने सबै काम थियो, तर काठमाडौँमा भनौँ, धरानमा भनौँ,
उहाँहरूलाई चाहिँ साँच्चै नै दलका जनप्रतिनिधिहरू जो छन् उनीहरूले अवरोध सिर्जना गरिदिए र त्यही भएर पनि बालेन शाह र हर्क साम्पाङलाई पनि मैले पटक पटक भनेको छु र फेरि पनि भनिरहन्छु। त तपाईँलाई पटक पटक भनेको थिएँ कि एक दिन ढुङ्गा पनि बोल्ने दिन आउँछ भनेको थिएँ, आज ढुङ्गा पनि बोलेको बोलेन। जङ्गलमा बस्ने राउटेलाई समेत आएर हस्ताक्षर गरेर लेप्चा लाएर गयो। काङ्ग्रेस एमालेहरू त्यो थुरुरो काम्न पर्दैन क्या, हेर्नु थुरुरो कामिरहेछन् क्या यो हस्ताक्षरको माहौल देखेर। किस्तीमा प्राप्त भएको प्रधानमन्त्रीको पद समेत अस्वीकार गर्ने मान्छेले अब सहकारीको 2-4 करोडमा रियाल चुहाउँछ भनेको के कुरा हुन्छ त? उपनिर्वाचनमा कुलमान घिसिङ पनि उम्मेदवार हो कि क्या हो भन्ने आइरहेछ। 15 दिनसम्म कसैले पढ्दैनन्, एकजना पनि सांसदले एउटा अक्षर पनि पढ्दैनन्। कार्यपालिकाको त कुरै नगर्नु, हिजो सिंहदरबारबाट गाडी हरायो भनेर आयो, हेर्नुहोस् बल्ल बल्ल भेटेर कतिखेर राति मध्यराततिर कहिले हो।
स्थानीय पालिकाहरूले बजेट ल्याउने, केन्द्रीय सरकारले ल्याउने सबै काम थियो, तर चर्चित सेलिब्रेटी मेयरहरूले आफ्नो कार्यपालिका बैठक राख्न सकेनन्। काठमाडौँमा भनौँ, धरानमा भनौँ, सेलिब्रेटी मेयरको मात्रै कुरा छैन, अन्य लगभग देशभरिका 39वटा स्थानीय तहमा यो समस्या छ। अब के हुन्छ यस पछाडि?
हेर्नुहोस्, यो देशमा 3 तहको सरकार छ। 3 तहको सरकार उहाँले के गर्न बनाए भन्दा विकास चाहिँ सरसर्ती होस् रे के, केन्द्रको विकास, केन्द्रको बजेट पनि सर त्यो भर्याङबाट चाहिँ होइन माथिबाट तल सुर्केर झरे जस्तै त्यसरी पुगोस्। त्यसले गर्दा रोल्पाको मान्छे 5 लाखको बजेट लिनको निम्ति काठमाडौँ आउनु नपरोस् भनेर 3 तहको सरकार बनायो हामीले भन्नुहुन्छ। 753 स्थानीय तह छ, यत्र 7-7वटा प्रदेश सरकार छ, केन्द्रमा एउटा सरकार छ। हेर्नुहोस् देशमा कतिवटा सरकार छ, उता 753 सरकार, यता केन्द्रको एउटा 754, यता प्रदेशको 7वटा चाहिँ तपाईँको चाहिँ 761 सरकार, 761 सरकार छ।
61।
मुलुकभित्र जनसङ्ख्या करिब करिब 2 करोडको सङ्ख्यामा छ अहिले, 1 करोड त बाहिरै छन्। हेर्नुहोस् गाउँ रित्तो छ, बस्ती पनि सहर केन्द्रित भएको छ। हेर्नुहोस् पहिला जस्तो एउटा यो डाँडामा एउटा घर, पल्लो डाँडामा अर्को घर पनि छैन। यस्तो परिस्थितिमा उहाँहरूले जनताको मुद्दा सम्बोधन गर्न सक्नुहुन्न। त्यस पछाडि चाहिँ आज यस्ता किसिमका विकृतिहरू विसङ्गतिहरू आइरहेको छ। अब अरू पालिकाको म भन्न सक्दिनँ, तर दुईवटा चाहिँ उपमहानगरपालिका र महानगरपालिकाको काठमाडौँ र धरानको कुरा गर्दा चाहिँ उहाँहरूलाई चाहिँ साँच्चै नै दलका जनप्रतिनिधिहरू जो छन् उनीहरूले अवरोध सिर्जना गरिदिए। हेर्नुहोस्, र त्यही भएर पनि बालेन शाह र हर्क साम्पाङलाई पनि मैले पटक पटक भनेको छु र फेरि पनि भनिरहन्छु कि तपाईँहरू पनि नयाँ दलसँग आबद्ध भएर कमसेकम सङ्गठित हुन परेको, एक्लै केही गर्छु भन्यो भने त्यो एक्लो बृहस्पति झुटो हुन्छ क्या। हेर्नुहोस् तपाईँ एक्लै काम गर्दै हुनुहुन्छ, देखेका छौँ हामीले, भनेका छौँ, तपाईँले बोल्नै परेको छैन, हामीले बखान गर्दै गर्दैछौँ। तपाईँले जे जे काम गर्नुभयो त्यसको चाहिँ चर्चा परिचर्चा धरानको हर्क साम्पाङ पनि गरिरहेछौँ हामीले। हेर्नुहोस् होइन, यता बालेन शाहको पनि गरिरहेछौँ, केन्द्रमा रवि लामिछाने रासोपाले गरेका काम कारवाहीको पनि हामीले चर्चा परिचर्चा गरिरहेछौँ। तर अहिले यति बेला चाहिँ यी तिनवटा पार्टीको चाहिँ अलिकति माहौल त उनका सङ्गठित सदस्यको हिसाबले पनि, उनीहरू सामाजिक सञ्जालमा सक्रियताको हिसाबले पनि, उनीहरूको सरकारको नेतृत्व सबै चाहिँ ब्युरोक्रेसीदेखि सबै ठाउँमा उसको चाहिँ सञ्जाल भएको कारणले गर्दा पनि ऊ अलि बढी चिच्याउँछ। हेर्नुहोस्, र उसले अलि बढी प्रभाव पार्न सक्छ, त्यो खोज्छ, उसले चेष्टा गर्छ। त्यस कारणले गर्दा यो सबै समस्या सिर्जना भएको बालेन शाह एक्ला छन् जनप्रतिनिधि, उनलाई रासोपाको एकजना चाहिँ वडा अध्यक्ष, 16 नम्बरको वडा अध्यक्षले साथ दिनुभएको छ रासोपाको, होइन भने अरू कसैले पनि उनलाई साथ दिएको छैन।
हिजोका दिनमा एउटा प्रश्न,
अब यता हर्क साम्पाङलाई पनि एकजना स्वतन्त्र उम्मेदवारले जिताएर छन् त्यहाँ 6 नम्बर वडाका के भट्टराई भन्ने, अर्को 4 नम्बरको त एमालेकोले उनलाई समर्थन गर्न खोजेको थियो, एमाले त निर्वाचन आयोगमा पत्रचारै गरेछ यो वडा अध्यक्षलाई हटाऊ भनेर।
6 नम्बर वडाका
ल हेर्नुहोस् त, एमालेबाट निर्वाचित भएको तर हर्क साम्पाङको श्रमदानमा गएको कारणले गर्दाखेरि, सहयोग गर्न गएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ के राई उहाँको नाम, हेर्नुहोस् उहाँलाई चाहिँ अहिले कारवाही गर्यो एमाले, हो धनबहादुर राई भनिसके पछाडि त यो कसले समस्या सिर्जना गर्यो जनताले बुझिसके।
श्रमदानमा सहयोग गरेको बापत धनबहादुर राई।
हेर्नुहोस् बुझे पनि अहिले यो समय के हो, मैले पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याउँछु, यो अहिले हाम्रो समय सुन्ने सहने। ध्यान
हिजोका दिनमा नि एउटा प्रश्न, एउटा के थियो भने स्थानीय तहको कार्यकारी प्रमुखको उसको कार्यकारी प्रमुखको हैसियत हुन्छ, उसले केही काम गरे उसैको एकल निर्णयमा नि हुनसक्छ। हिजोका दिनमा केही काम देखिँदाखेरि चाहिँ बालेन शाह एक्लैले गर्न सके, हर्क साम्पाङ एक्लैले गर्न सके, अनि आज बजेट ल्याउन चाहिँ अरूले रोके भन्न मिल्छ भन्ने प्रश्न आउन सक्छ।
अब हेर्नुहोस्, तपाईँले कार्यपालिकाको प्रमुख प्रशासकीय अधिकृत जो छ नि, महानगरपालिकाको अथवा उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ नेपाल सरकारको निजामती कर्मचारी हो, त्यो चाहिँ थायी सरकार हो क्या। हेर्नुहोस्, बालेन शाह भनेको चाहिँ तपाईँको चाहिँ 5 वर्षे हो। हेर्नुहोस् है, अब सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यहाँको बिल बिचकदेखि सबै निर्णयहरूको अन्तिम सदर प्रमुख कार्यकारीले गर्नुपर्छ। हेर्नुहोस्, बजेट कहाँ कहाँ कसरी हाल्ने, हेर्नुहोस्, सबै कुरा गर्ने भनेको चाहिँ कर्मचारीले हो। मेयर भनेको त चाहिँ तपाईँको चाहिँ एउटा पदको हिसाबले पदीय हैसियत माथि हो, तर उसको हात बाँधिएको हुन्छ। हेर्नुहोस्, सबै काम कर्मचारीबाट ठिकठाक बनाएर आउनुपर्छ। अब त्यो ठिकठाक बनेर आउने क्रममै अब उहाँहरू बिच अहिले टु वे कम्युनिकेसनै छैन। हेर्नुहोस्, बालेनले फाइल पठाउँछन्, कार्यकारीले सदर गर्छन्, कार्यकारीले फाइल पठाउँछन्, बालेनले सदर गर्छन्, यति चाहिँ भएको छ अरे। तर बोलचालसम्म पनि छैन, बोलचालै छैन। हेर्नुहोस्, बाटै फरक फरक छ उहाँहरूको। ल हेर्नुहोस् है,
होइन, यस्तोमा एक कदम पछाडि हट्न सकिँदैन,
हो एक कदम पछाडि सरकारले हटिदिएको भए नि हुन्थ्यो नि। बालेन शाहले जो विवादमा मुछेको छ ऊ कार्यकारी अधिकृतलाई नपठाउन भन्दाखेरि सरकारलाई त्यही नभए भएन।
त्यही पुष्टि भएको छैन भन्दैछ नि त सरकार।
अब हेरौँ न के भइरहेछ, हेरौँ न 3 महिनासम्म।
प्रमाणित गर नि त, प्रतिवेदन चाहिँ कहाँ गयो भनेर उपमेयर उफ्रिरहनु भएको थियो त।
अब उहाँले पनि त देखाइहाल्नु भयो नि त, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भने पछाडि त उहाँको पनि कहाँ पुग्यो हैसियत। हेर्नुहोस् भन्यो त, स्टन्ट गरेर देश बन्छ भन्ने उपमेयर अब नेता बन्छिन् होला नि त, यही हैसियतले, यही गाली गराएको प्रवृत्तिले नेता बन्लिन् त। हामीलाई लागेको थियो ठुलै नेता बन्छिन् उनी, उनलाई स्थानीय तह मात्र होइन केन्द्रसम्म लानुपर्छ। हामीले त्यो जोडबल गऱ्यौँ, एकदम चाहिँ तपाईँको चाहिँ उहाँको प्रशंसा पनि गरिदियौँ। तर अब यही हैसियतले स्टन्ट गरेर देश बन्छ भन्ने हैसियतले अब नेता बन्छिन् त, उनी बन्छिन् त, हो यही हो। हेर्नुहोस्, अब भोलि देखिएला। त्यस कारणले गर्दा म के भन्छु भने यसमा कि नयाँ आएका शक्तिहरू जस्तै आज कुलमान घिसिङको त्यो नाम जोडियो, कुलमान घिसिङको काका ससुरा भनेर, हेर्नुहोस् हो, अनि
अहिले त समाचारको हेडलाइन्स भइसक्यो, अघि त भित्र समाचारको पत्रमा मात्रै थियो, अहिले बाहिर हेडलाइन।
बाहिर आइसक्यो भने पछाडि यस्तो आयो। अब उता त्यहाँ धरानतिर चाहिँ श्रमदान गर्ने क्रममा एउटाले कसलाई चाहिँ यो चाहिँ दुर्व्यवहार गर्यो, दुर्व्यवहार गर्यो भनेर हर्क साम्पाङको श्रम योगदान के अरे श्रमदानमा यौन दुर्व्यवहार भनेर लेख्यो।
श्रमदान
ल हेर्नुहोस् है, त्यहाँ हर्क साम्पाङको के चाहिँ त्यो जिम्मेवार छ त? उनी किन नाम जोडिदिएको थियो? यसरी सिधाइरहेछन् क्या। हेर्नुहोस् है, यता हर्क साम्पाङलाई त्यसरी सिधाइरहेछन्, हर्क साम्पाङको श्रमदानमा यौन दुर्व्यवहार भनेर, यता कुलमान घिसिङको काका ससुरा भनेर आयो। अब बालेन शाहको के भनेर आउँछन्, यिनीहरूले निकाल्छन्। स्थानीय तहको निर्वाचन हुनेभन्दा अगाडि नै यो कुरा यिनीहरूले निकाल्छन्। त्यस पछाडि अन्तिम अस्त्र हो कि यो अन्तिम अस्त्र। हेर्नुहोस्, रवि लामिछानेको सहकारी प्रकरण भनेर निकाले जस्तै यस्तै यस्तै निकाले यिनीहरूले अन्तिम अस्त्र त्यो प्रयोग गर्छन्। तर यिनीहरूको अन्तिम अस्त्र पनि चाहिँ तपाईँको चाहिँ कुनै काम लाग्नेवाला छैन। त्यो बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो हुन्छ। हस्ताक्षर अभियानले अदालतलाई चाहिँ दबाब दिन खोज्यो रासपाले, यो लोकतन्त्रको मूल्य मान्यता विपरीत हो भनिरहेछन्। त्यो हुँदै होइन, अदालतलाई दबाब दिएको हुँदै होइन। यसरी काङ्ग्रेस एमालेहरू त्यो थुरुरु काम्न पर्दैन क्या, हेर्नु थुरुरु कामिरहेछन् क्या यो हस्ताक्षरको माहौल देखेर होइन। सिङ्गो देशै बोलेको छ। मैले त तपाईँलाई पटक पटक भनेको थिएँ कि एक दिन ढुङ्गा पनि बोल्ने दिन आउँछ भनेको थिएँ, आज ढुङ्गा पनि बोलेको बोलेन। जङ्गलमा बस्ने राउटेलाई समेत आएर हस्ताक्षर गरेर लेप्चा लाएर गयो।
त्यो त निमुखाहरूलाई झुक्क्याइयो।
अब
महेश बस्नेत त भनिसके यहाँ फोन नम्बर के के प्रयोग गरियो, ब्याङ्क अकाउन्ट ह्याक हुन्छ।
होइन, म हेर्नुहोस्, म यो कुरामा कसैको व्यक्तिगत टिप्पणीतिर जान्न, तर तपाईँ हामीले देखेको कुरा हेर्नुहोस्, तपाईँ हाम्रै आँखाले देखेको कुरा त्यो कुरा हामीले गर्नुपर्छ। आँखाले देखेको कुरामा विश्वास गर्ने हो। अब अरूले त लेखिहाल्छन् नि, लेख्दैनन्। त्यस कारणले गर्दाखेरि अब जसको पार्टीभित्रै चाहिँ तपाईँको चाहिँ ठुलो गुमराङ आउनेवाला छ, हेर्नुहोस्, बिचरा आत्तिएको छ, भोलि चाहिँ तपाईँको चाहिँ 84को निर्वाचनमा के हुने हो, जमानत जोगाउन गाह्रो हुने हो कि भन्ने स्थिति छ। त्यसले गर्दा उहाँहरू अतालिनु स्वाभाविक हो। म व्यक्तिपट्टि जान्न, तर यथार्थ हामीले देखेको कुरा के हो भन्दा जङ्गलमा बसेको राउटेले पनि ल्याप्चे लगाएको छ, मकैको डोको बोक्ने महिलाले पनि ल्याप्चे लगाएको छ, बच्चा बोकेर पनि सुत्केरी महिला पनि ल्याप्चे लाउन आएको छ। क्रियापुत्रीहरू आज मात्रै नुवाकोटमा मैले देख्दै थिएँ, अर्को 4-5 जना दाजुभाइ क्रियापुत्रीहरूले पनि त्यहाँ क्रिया बस्दै गर्दाखेरि ल्याप्चे लगाएका छन्। अरू पनि धेरै ठाउँमा हामीले देख्यौँ। वृद्धहरू 94 वर्षका वृद्धसम्मले ल्याप्चे लगाएको छ। कतिपयले त हिजो रवि लामिछानेलाई के कसो भएको भनेर किनारा लगाइदेऊ, यदि उनले सहकारी ठगेको भनेर यति भनेर चाहिँ तपाईँ तिमीहरूले भनिदिन्छ भने म चाहिँ मेरो यो लाल पूर्जा दिन्छु, यो मेरो सम्पत्ति बेचेर चाहिँ रवि लामिछानेलाई निकाल्छु भनेर निक्लिने मान्छे आइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ एउटा प्रयोजनको निमित्त हस्ताक्षर भएको छ, तर विरोधीहरूले त्यसलाई के भन्दै भन्दा अदालतसँग लगेर जोड्दै, त्यो हुँदै होइन। जबकि रासोपाले भनिरहेको छ त अदालतको न्यायलाई हामीले प्रभावित गर्न होइन, हामीले जनतामाझ गएको चाहिँ यो जनताले के भन्दा रहेछन्, कसरी बुझेका छन् रवि लामिछानेलाई, कि उहाँ साँच्चीकै सहकारी ठोक हो कि उहाँलाई राज्यले प्रतिशोध गरेको हो? अब जनताले बुझे, सबैले बुझे। आज 100मा 100% जनताले के भनिरहेछन्, राजनीति प्रतिशोधै हो। होइन भने मान्छे आफ्नो दिनभरिको काम छोडेर कुनै एकजना व्यक्तिलाई राजनीतिक प्रतिशोध भयो, अन्याय भयो भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियानमा हिँड्छ, एक दिन हिँड्छ, 2 दिन हिँड्छ, 5 दिन, 10 दिन, त्यस कारणले गर्दा 100 दिन जाँदैछ यो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ बाहिर विरोधीहरूले जे भने पनि यो त्यस्तो होइन। यिनीहरूलाई के पर्यो भन्दा अहिले 77 जिल्ला 753 स्थानीय तह वडा वडासम्म चाहिँ तपाईँको चाहिँ घन्टी बजिसके पछाडि र मेचीको पुलमा बजेको घन्टी महाकालीको पुलमा सुन्ने भइसके पछाडि यिनीहरूलाई त्यसले छटपटी भएको, यिनीहरू चाहिँ तर्सिएका हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ यो विभिन्न किसिमका लालछना लगाएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको अझै पनि गर्न खोजेका छन्। तर अब यही सन्दर्भमा दोस्रो सन्देश भनेर पार्टीको कार्यवाहक सभापति डिपी अर्यालज्यूले आज चाहिँ एउटा चाहिँ तपाईँको कार्यक्रममा रविको सन्देश भनेर आज सुनाउनु भएको छ। हिजो अस्ति जस्तो लाग्छ उहाँ भेट्न पनि जानुभएको थियो। भ्रष्टाचार अन्त गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब समयले गर्छ। यो देश बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार अन्त गर्नको लागि राजनीतिमा आएँ। म राजनीतिमा आएको कसैलाई पत्न सकेन, त्यसैले म कारागारमा छु, त्यसको हिसाब किताब समयले गर्नेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो जस्ताको तस्तै अहिले समाचार चाहिँ तपाईँ भाइरल भएर आइरहेको छ। हेर्नुहोस्, सत्य कुरा त्यही नै हो। सत्य कुरा तिनवटा कुरा, सत्य कुरा तिनवटा छ। यो तिनवटा कुरा नमान्दाखेरि अथवा देशलाई चाहिँ साँच्चै समृद्ध देश र देशभित्रै चाहिँ तपाईँको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्न पाउने वातावरण बनाउँछु भन्दाखेरि रवि लामिछाने अहिले हिरासतमा पुगेका हुन्, नम्बर 1। नम्बर 2, प्रधानमन्त्रीको पद किस्तीमा ल्याएर दिएको थियो। किस्तीमा लिएर दिएको प्रधानमन्त्रीको पद नखाँदाखेरि आज उनी जेलमा पुगेका छन्। नम्बर 3, यो देशमा भ्रष्टाचार सुशासनको अन्त्य गर्छु, विधिको शासन कायम गर्छु भन्दाखेरि र अरू विभिन्न चाहिँ क्षेत्रहरूमा न्यायपालिकासम्म सुधार गर्छु, पार्टीको भर्ती केन्द्र बनाउँदिनँ, न्यायपालिकासम्म म सुधार गर्छु भन्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो। यी तिनवटा कारणले गर्दाखेरि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। अब अरू कारण त मैले तपाईँलाई पटक पटक भनिरहेको छु कि 12 लाख भोट रवि लामिछाने अथवा रासोपाले समानुपातिक ल्यायो। त्यो 12 लाखमा 2 लाख माओवादीको, 4 लाख एमालेको, 6 लाख काङ्ग्रेसको। हेर्नुहोस्, सहकारीको पैसा खाएर होइन क्या, 12 लाख त यिनीहरूको भोट खाएको कारणले गर्दा।
यहाँ त सहकारीकै पैसा खाएर त्यही पैसा चाहिँ चुनावमा खर्च गरेर रहेछ, अनि अहिले त्यही पो आएको त भनेर भनिरहेछन् त, त्यस्तो भ्रम फिजाइरहेछन् कि सत्य हो यो।
अब हेर्नुहोस्, यी ठुला दलका नेताहरू स्थानीय तहदेखि केन्द्रसम्म कतिजना ठेकदार छन् हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कतिजना बिचौलिया छन्। यिनीहरूलाई कसरी बिचौलियाले पैसा खर्च गरेर चाहिँ तपाईँको चाहिँ टिकट किन्नेदेखि लिएर चुनावमा चाहिँ मासु भात दारू यी सबैको व्यवस्थापन गरेर जिताएर ल्याउँछ अनि मन्त्री बनाउन पनि कसरत गर्छ, त्यो हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ जस्तो पत्रकार पनि अब लामो चाहिँ तपाईँ पत्रकारिता चाहिँ तपाईँको छ, तपाईँले पनि यिनीहरूले भनेको यस्तो भनेका छन् भनेर चाहिँ त्यो भन्दाखेरि त्यो तपाईँले पनि तपाईँ आफैलाई चाहिँ तपाईँको चाहिँ अलिकति विश्वासघात गरे जस्तो देखिन्छ क्या।
होइन, फरक कोणलाई पनि प्राथमिकता दिनु पर्यो, यसलाई कुरा बुझाउनु पर्यो भनेर मैले प्रश्न।
हो, फरक विचारलाई सम्मान गर्ने हो। हेर्नुहोस्, जस्तै फरक विचारलाई कसरी सम्मान गर्ने हो भन्दा, जस्तै मैले पटक पटक नाम लिन्छु नि, नेपाली काङ्ग्रेसकै पनि डाक्टर सुनिल शर्माको नाम लिन्छु नि मैले, हेर्नुहोस्, अमरेश कुमार सिंहको नाम लिन्छु नि, हेर्नुहोस्, अलिकति भए पनि अहिले कान्छाराम तमाङको अलिकति नाम आएको छ नि, चलेको छ नि अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि फरक विचार फरक धार भनेको यो हो। जस्तै काङ्ग्रेसभित्रैकोले पनि राम्रो गर्छ भने, जस्तै चन्द्र भण्डारी होइन, डाक्टर सुनिल शर्मा, अमरेश सिंहहरू लगायतका नेताहरूले गरेकोमा हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि खालि नयाँ भयो भन्दैमा नयाँले गरेको सबै चिज ठिक हो पनि भन्दैनौँ हामी, गल्ती कमजोरी भयो भने औँला पनि उठाउँछौँ होइन, खबरदार पनि भन्छौँ नि। जस्तै अस्ति सुमना श्रेष्ठलाई खबरदार भनिनँ मैले, हेर्नुहोस्, उहाँले पार्टीले दिएको जिम्मेवारीबाट म राजीनामा दिन्छु भनेर मिडियामा चाहिँ ब्याजी गरेर अनेक गरे पछाडि मैले खबरदार गरेँ नि। हेर्नुहोस्, राजसभाभित्रको नेता हो नि उहाँ सुमना श्रेष्ठ, अहिले उहाँ चुपचाप लाग्नुभयो, उहाँलाई पनि परेछ सोसियल मिडियाको पावर कति हुन्छ, मैले गल्ती गरेछु क्या हो, मैले अलिकति राजनीतिक चरित्र देखाइदिनु छु क्या हो भने अहिले उहाँलाई पनि पऱ्यो, उहाँले चुपचाप लाग्नु भएको छ, पार्टीको जिम्मेवारी फर्किनु भएको छ, राम्रो भएको छ, हेर्नुहोस्। तर यस्तो गर्ने होइन नि त। त्यही गर्दा जुनसुकै विचार भए पनि, चाहे त्यो कम्युनिस्ट विचार, चाहे चाहिँ तपाईँको पुँजीवादी विचार होस्, समाजवादी विचार होस्, लोकतान्त्रिक, यी सबै विचारलाई हामीले सम्मान गर्नुपर्छ। विचारलाई सम्मान गर्ने भने यो हो। तर अरूले विरोधीले चाहिँ तपाईँको चाहिँ प्रोपोगान्डा चाहिँ चलाएर यस्तो हो भन्दैमा यस्तो भनेको छ भने के हो भन्नु चाहिँ त्यो फरक विचार होइन क्या फेरि। हेर्नुहोस्, त्यो चाहिँ अनर्गल प्रचारै हो, फरक विचार होइन। त्यस कारणले गर्दा मैले यो तपाईँलाई चाहिँ तपाईँको तपाईँ मार्फत यो चाहिँ दर्शक श्रोतालाई चाहिँ तपाईँको चाहिँ जानकारी गराएको। किन अब यहाँ यो तिन चारवटा कुराबाट चाहिँ रवि लामिछाने म कहीँ कतै पनि विचलित हुन्न, म भ्रष्टाचारलाई संरक्षण गर्न सक्दिनँ, ज्यामका ज्याम चाहिँ तपाईँको फाइल पल्टाउँछु र भ्रष्टाचारीको कुनै पनि जात धर्म चाहिँ लिङ्ग हुँदैन, उसको देश पनि हुँदैन। त्यसले गर्दा जुनसुकै पदको भने त्यसलाई पछारेर छोड्छु भने उसले गृहमन्त्री हुँदाखेरि हप्ताको एउटा ठुलो माछा पछारे पछारेन। हेर्नुहोस्, कत्रा कत्रा सहकारी ठगहरू पछारिए यहाँ, अरब अरब खानेहरू, ज्यापका ज्याप, फेरि ठुलै पार्टीका। जब त्यो चाहिँ सुई, त्यो राडर, भ्रष्टाचारको चाहिँ राडर ठुला ठुला काण्डमा जान थाल्यो, त्यस पछाडि रवि लामिछानेलाई नै यिनीहरूले चाहिँ तपाईँको जेलमा हाले। हेर्नुहोस्, भ्रष्टाचारी, ठुला भ्रष्टाचारी, अरब अरब खाने भ्रष्टाचारी पक्राउ पर्ने भइसके पछाडि, हेर्नुहोस्, त्यो बल्छीमा पर्ने भइसके पछाडि र उनका चाहिँ अब बाँकी जीवन जेलमा सड्ने भइसके पछाडि, ए हामीलाई पनि नछोड्ने भन्ने भइसके पछाडि हो तिनीहरूले नै आज रवि लामिछानेलाई कारागारसम्म पुर्याए। अब यो कुरामा मैले त उनलाई त्यति बेलै भनेको थिएँ, दाइ तपाईँले एउटा गल्ती गर्नुभयो भनेर। के गल्ती भन्दाखेरि उहाँले मलाई मोबाइलमै देखाउनु भयो, हेर्नुहोस् प्रधानमन्त्रीको अफरको चाहिँ तपाईँको चाहिँ त्यो पत्र हेर्नुहोस्, यतापट्टि चाहिँ अर्को एकजना छ, यतापट्टि उहाँको साइन गर्नु मात्रै बाँकी छ। जसले अफर गरेको थियो उसले अफर गर्नेवालाको नाम माथि साइन गर्न बाँकी छ, जसलाई अफर गरिएको थियो माननीय रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यहाँ साइन गर्न बाँकी थियो। मैले भने दाइ तपाईँले ठुलो गल्ती गर्नुभयो, प्रधानमन्त्रीको पद पाउँदाखेरि तपाईँले किन छोड्नु भएको? प्रधानमन्त्रीको पद पाइसके पछाडि त झन् यिनीहरूलाई त मजाले घाँटी समाउनु, चरी घाँटी समाउन सकिन्छ नि भन्दा उहाँले मैले आफैले आफूलाई सोधेँ, पहिला जम्मा 33 दिन मात्रै गृहमन्त्री भएको अनुभव छ, यो राज्य संयन्त्र चलाउन पनि सक्नु पर्यो, अब पायो भन्दामा लिइहालेर नि भएन। तर अब चाहिँ दोस्रोपटक गृहमन्त्री पनि भएँ, अलि लामो समयसम्म पनि भयो, कर्मचारी प्रशासन न्यायालय पनि बुझियो, अब चाहिँ त्यो हिम्मत मलाई आएछ। अब चाहिँ म चाहिँ तपाईँको चाहिँ 84मा जनताको मतबाटै प्रधानमन्त्री हुने हिम्मत चाहिँ अब चाहिँ राख्छु उनले भन्नुभयो क्या। त्यसले गर्दा त्यो किस्तीमा प्राप्त भएको प्रधानमन्त्रीको पद समेत अस्वीकार गर्ने मान्छेले अब सहकारीको 2-4 करोडमा रियाल चुहाउँछ भने क्या के कुरा हुन्छ तपाईँ? प्रधानमन्त्री भयो भने त यहाँ त लिगल कमिसनै चाहिँ तपाईँको चाहिँ थुप्रो आउँछ त, हेर्नुहोस् प्रधानमन्त्री हुने मान्छेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ चानचुने त्याग होइन क्या रवि लामिछानेको। हेर्नुहोस्, कसैले मध्यरातमा व्यापारीको घरमा गएर सात बुँदे गरेर त यहाँ प्रधानमन्त्री हुन चाहिँ मरिहत्ते गर्छन् भने त्यहाँ त न सात बुँदे गर्न परेको थियो रवि लामिछानेज्यूलाई, न व्यापारीको घरमा उनकै घरमा हेर्नुहोस् त्यहीँ आएरै हेर्नुहोस् दिन तयार भएको, हेर्नुहोस् केही गिभ एन्ड टेक पनि गर्न नपाएको परिस्थितिमा उनले त्यागेको होइन। अनि यत्तिको त्यागी नेतालाई त्यही भएर मैले पटक पटक भन्छु नि, बिपी पछिको रवि हो यत्तिको त्यागी। अझ त्यागको हिसाबले त किसुनजी हो, उहाँ किसुनजी जस्तो त्यागी हो। आज हेर्नुहोस् एउटा भाइ घर पनि लिलाममा जाने बेला भइसक्यो। हेर्नुहोस् तपाईँ हामीले देखेका छौँ निकिता पौडेलको नाकान सबै बुच्चो भइसक्यो। हेर्नुहोस् सुर्को गरगहना सबै बेचेर वकिल पाल्दा पाल्दा बस गराउनु पऱ्यो, प्लेन चढाउनु पऱ्यो, कति गाह्रो छ, गाह्रो छ नि। हामीलाई देख्दा पो बाहिरबाट चाहिँ तपाईँको चाहिँ त्यो सुकिलो मुकिलो टाइपको होइन, चाहिँ तपाईँ एउटा चाहिँ घरानाको छोरी हो भन्ने लाग्छ त, तर गाह्रो छैन भने त पाँच पाँचवटा जिल्लामा दर्जनका दर्जन वकिल लारको लाएर एकपटक हो र फेरि एकपटक हो, दुई पटक हो, कति दसौँ बाह्रौँ पटक लाँदाखेरि कसको के बाँकी रहन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि त्यतिको त्यागी मान्छेलाई यिनीहरूले राजनीतिबाटै सिद्ध्याउँछु भनेर जो लागे हो के रहेछ त एकपटक म साँच्चै सिद्धि नै जनताबाट सिद्धि नै खोजेको हो कि जनताले मलाई स्वीकार गरेको छ यिनीहरूले मात्रै सिद्ध्याउन चाहेको भन्ने सन्दर्भमा चाहिँ यो हस्ताक्षर अभियान हो। हस्ताक्षर अभियानले के प्रमाणित गर्यो भन्दा यिनीहरूले सिद्ध्याउन चाहेका रहेछन्, जनताको चाहिँ मुटुमा रहेछ रवि लामिछाने भन्ने कुरा प्रमाणित भयो अहिले।
अहिले यतिखेर विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमती प्रदेशका सांसद तामाङ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। डम्बर तामाङ विरुद्ध के हो यो यतापट्टिको?
अब हेर्नुहोस्, मैले पनि भर्खर त्यो समाचार पढेँ। बागमती प्रदेशका सांसद पूर्व मन्त्री सहरी मन्त्री हुनुहुन्छ उहाँ, सहकारी मन्त्री डम्बर तामाङ भन्ने, जो राप्रपाका वरिष्ठ नेता बुद्धिमान तामाङको आफ्नै भाइ, हेर्नुहोस्। र समाचारमा अनुसार कुलमान घिसिङको काका ससुरा भनेर समेत लेखेका छन्। हेर्नुहोस् है, अब विद्युत प्राधिकरणको त्यो सब स्टेसन ठेक्का प्रकरणमा चाहिँ अर्को एकजना के गुरुङ थरका एकजनाले उहाँलाई चाहिँ मुद्दा हालेको होइन, त्यो चाहिँ तपाईँको चाहिँ उजुरी हालेको, त्यही उजुरीको आधारमा चाहिँ अब उहाँले बहालवाला सांसद हुनुहुन्छ डम्बर तामाङ राप्रपाबाट प्रदेशको। हेर्नुहोस्, दाई राप्रपाबाट केन्द्रको सांसद बुद्धिमान तामाङ, भाइ डम्बर तामाङ त्यही निर्वाचन क्षेत्रको प्रदेश सांसद हो फेरि, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब उहाँ चाहिँ सांसद पनि ठेक्कापट्टा पनि रहेछ फेरि यता। हेर्नुहोस्, अब त्यो ठेक्कापट्टामा चाहिँ कहाँ के कुरा मिलेन, त्यस पछाडि अब अर्को उनकै चाहिँ तपाईँको चाहिँ त्यो व्यावसायिक साझेदारले चाहिँ उनलाई ठेक्कापट्टाको चाहिँ तपाईँको साझेदारले उनलाई चाहिँ त्यो मुद्दा दायर गरेर पक्राउ पुर्जी भन्ने कुरा आइरहेको छ। र त्यहाँनिर ल्याएर फेरि कुलमान घिसिङको काका ससुरा भनेर कुलमान घिसिङलाई जोड्ने काम भएको छ। हेर्नुहोस्, जसले गल्ती गरे हो उसलाई पो कारबाही हुन्छ त। हेर्नुहोस्, एउटाले गल्ती गरेको छ अनि त्यहाँ लगेर फेरि काका ससुरा भनेर कुलमान घिसिङलाई किन जोड्नु पर्यो? हेर्नु, कुलमान घिसिङको काका ससुरा भनेर त्यो चाहिँ सरपष्ट किन पार्नु परेको? मलाई यहाँ के लाग्छ भन्दा अब उनले त गल्ती गरेको हो नि, डम्बर तामाङले त त्यो सजाय भोग्नै पर्छ। त्यसमा त कुनै पनि चाहिँ तपाईँको चाहिँ जनजातिको छोरो सबै सध्य हुन्छ भन्ने छैन। हेर्नुहोस्, सबै जनजातिको छोरो मिनबहादुर गुरुङ जस्तो चाहिँ तपाईँको चाहिँ दुधले नुहाएको हुन्छ भन्ने छैन, अथवा उनी जस्तो त्यो सहयोगी भावनाको तपाईँले देख्नुभयो नि अस्ति एकजना चेली जसले इट्टाभट्टामा काम गर्दै 4 GPA ल्याउनु भएछ, उनलाई पुरस्कार 11-12 को पढाइ हुँदै MBBS सम्म पढाएर डाक्टर बनाउने उहाँले जिम्मा लिनुभयो।
एमबिबी
त्यस्तो मनकारी, मिनबहादुर जस्तो मनकारी त सबै जनजाति हुँदै नहुन पनि सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले त अरूलाई पनि यस्तो गरेका छन्, मिनबहादुर गुरुङले अरूलाई पनि डाक्टर पढाइदिएका छन्। हेर्नुहोस्, अरूलाई पनि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ सहयोगहरू गरेका छन्।
होइन, यहाँ ठ्याक
अब यहाँनिर चाहिँ जुन किसिमको यो चाहिँ आयो, अब यसको निष्पक्ष छानबिन हुनपर्छ पहिला
यो डम्बर तामाङमा जुन किसिमको कुलमान घिसिङको नाता जोडिया छ नि, यसको पछाडि केही छ कि कारण भन्ने?
हो। अब चाहिँ हेर्नुहोस्, उपनिर्वाचनको कुरा आएको छ। उपनिर्वाचनमा कुलमान घिसिङ पनि उम्मेदवार हो कि क्या हो भन्ने आइरहेछ। हेर्नुहोस्, उनलाई बर्खास्त कसरी गरियो तपाईँ हामीलाई जगजाहेरै छँदैछ। हेर्नुहोस् है, अब अहिले आज मात्रै पनि यही बिहान 7 देखि 10 बजीसम्म, 10:30 बजीसम्म लोड सेडिङ भयो बिहान। हेर्नुहोस्, अहिले उता पारिपट्टि लोड सेडिङ भएको छ, बिहान यता वारिपट्टि थियो, अहिले पारिपट्टि भइरहेछ।
अहिले पनि गएको थियो।
हेर्नुहोस्, अब लोड सेडिङ भयो भनेर चाहिँ तपाईँले फोन गर्नुभयो भने तपाईँलाई पुलिस लाएर अहिले लगिहाल्छ, मन्त्रीले नै आदेश दिइसक्यो। कसैले लोड सेडिङ भयो भनेर चाहिँ तपाईँको चाहिँ फोन गऱ्यो भने त्यो फोन नम्बर टिप्ने, तुरन्त चाहिँ तपाईँको प्रहरीलाई भन्ने, प्रहरी लाएर चाहिँ तपाईँको लट्ठी लाएर लाने। ल हेर्नुहोस्, यस्तो देश भयो यो। हेर्नुहोस्, सत्य कुरा पनि बोल्न नपाइने भयो क्या। लोड सेडिङ भएको छ अहिले, हेर्नुहोस् बिहान 3-3 घन्टा भयो, अहिले उता पारिपट्टि भइरहेछ, लोड सेडिङ भयो भनेर पनि बोल्न नपाइने भयो। हेर्नुहोस् त, यस्तो जमाना आयो। अब यही समयमा उपनिर्वाचनमा कुलमान घिसिङको चर्चा भइरहँदाखेरि कुलमान घिसिङ अहिले चाहिँ विदेशतिरको भ्रमणमा छन्। हेर्नुहोस्, र उनी चाहिँ तपाईँको चाहिँ मध्यपूर्वतिर छन् होइन।
खाडी
त्यस पछाडि उनी संसारका मुलुकहरू जहाँ जहाँ उनका समर्थकहरू छन् भनेको फेरि उनलाई समर्थन गरेर स्वागत गर्ने पनि रासोपाकै छन्। फेरि त्यहाँ हिजो त्यही समाचार आएको छ, रासोपा अथवा रवि लामिछानेकै समर्थकहरूले रासोपाकै चाहिँ तपाईँको चाहिँ विदेशमा भएका त्यो कमिटीका साथीहरूले उनलाई समर्थन चाहिँ गरिरहेछन्, स्वागत गरिरहेछन्, कार्यक्रम चाहिँ गरिदिरहेछन्। अब यही बिचमा कुलमान घिसिङलाई अब नाम जोडेर चाहिँ तपाईँको चाहिँ ल्याइयो। हेर्नुहोस्, यसको पछाडि कतै कुलमान घिसिङलाई पनि अब बिस्तारै बिस्तारै यिनीहरूको डाम्ने ग्रान्ड डिजाइन त होइन, हेर्नुहोस् त्यो पनि हुनसक्छ। फेरि त्यसो भयो भन्दैमा म के भन्दिनँ भन्दा कसैमाथि अनुसन्धानै हुनु हुँदैन, त्यो फेरि म भन्दिनँ, अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, जोसुकैमाथि पनि अनुसन्धान हुनपर्छ, तर कसैको मान मर्जन गर्ने हिसाबले उसलाई खोट लाउन पनि पाइँदैन। हेर्नुहोस्, त्यो खोट लाएर उसलाई डाम्ने नियतले के गरेको केही पनि छैन नराम्रो कुरा, तर उसलाई डाम्ने नियतले उसको चाहिँ तपाईँको चाहिँ इज्जत प्रतिष्ठामा चाहिँ आँच आउने किसिमले काका ससुरा भनेर चाहिँ त्यहाँ जोड्न पर्ने आवश्यकता किन पर्यो? हेर्नुहोस्, तर फेरि म के भनिरहेको छु भन्दा जो भए पनि यदि गल्ती गरेको छ भने उसले कानुनले भने बमोजिमको सजाय भोग्न चाहिँ पर्छ। त्यो सांसदको लोगो लाएर पनि हुँदैन, त्यो मन्त्री भएर पनि हुँदैन, त्यो प्रधानमन्त्री भएर पनि हुँदैन। ऊ माधव नेपालले त सुख पाएन। हालाकि अब के कसो भएर हो, 124 25 जना वकिल लिएर गए, 25 लाख धरोटी 35 लाख धरोटीमा छुटे। हेर्नुहोस्, अब फेरि यो सुविधा फेरि यी पुराना दलका नेताले मात्रै पाउँदा रहेछन्, रवि लामिछानेले त त्यो सुविधा पनि पाएन। 4 करोड बिगो दाबी हुँदाखेरि 1 करोड धरौटी भनियो, त्यसले पनि नपुगेर जेलमा हालियो रवि लामिछानेलाई। तर 18 करोड बिगो दाबी हुँदा 35 लाखले माधव नेपाल छुटे। 3.25 अरब बिगो दाबी हुँदाखेरि 25 लाख धरौटीमा चाहिँ तपाईँको अर्का एकजना नेता छुटे।
मोहन
हेर्नुहोस्, अब उहाँलाई न्याय भयो कि अन्याय भयो त्यसो पनि अर्को पाटो छ। किन भन्दा उहाँ मन्त्री भयो त सञ्चार मन्त्री, त्योभन्दा अगाडि सञ्चार मन्त्री खै 70 करोडवाला खै, अर्को चाहिँ तपाईँको खै। हेर्नुहोस्, त्यहाँ त अरू पनि छ नि, नेपाली काङ्ग्रेसको पनि अर्को थियो नि ज्ञानेन्द्र बहादुर कार्की हो।
एमसिसी मन्त्री भनेर चर्चा छ।
त्यस कारणले गर्दाखेरि त्यहाँ पनि मोहनबहादुर बस्नेतलाई यिनीहरूले राजनीतिक प्रतिशोध गरे कि भन्ने मलाई चाहिँ शङ्का छ त्यहाँ पनि, कि अरू पूर्व दुईजना चाहिँ सञ्चार मन्त्रीमाथि किन यो भएन भन्ने सन्दर्भमा आम नागरिकले भनेको कुरा थियो। तर रवि लामिछाने एक्लो रवि लामिछानेलाई मात्रै यो देशको चाहिँ कानुन मानिदिनु पर्ने। हेर्नुहोस् त, न्यायालयको इज्जत एक्लो एक थान रवि लामिछानेले धानिदिनु पर्ने रहेछ। अस्ति देखिहाल्नुभयो 52 जनाको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा केही किसिमको फैसला आयो। आज यति ठुलो बहस बन्यो यो विषय कि हामीले त अब भन्यौँ भने अदालतको मानहानि भइहाल्छ, त्यही भएर सम्मानित अदालत भन्नुपर्छ। तर कानुनका ज्ञाताहरूले, वरिष्ठ पत्रकारहरूले, विद्वानहरूले, पूर्व प्रधान न्यायाधीश एकजनासँग मेरो चाहिँ बिहान टेलिफोन संवाद भएको थियो, के होला श्रीमान यो भनेर सोधेको मैले, यो विषय टिप्पणी गर्न लायक पनि भएन, प्रधान न्यायाधीश भइसकेर म रिटायर भएर बसेको छु। हेर्नुहोस्, यो विषय सुन्दाखेरि मलाई लज्जाबोध भएको छ भन्नुभयो उहाँले। हेर्नुहोस्, नाम नभन्नुहोस् तपाईँले, तर मलाई लज्जाबोध भएको छ। यस्तो त नेपालको न्यायिक इतिहासमा कहीँ कतै सुन्न पनि परेको थिएन, यसपालि सुन्यो, अब सुन्न पनि नपरोस् भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, 4.5 वर्षको समय गइसकेको थियो, त्यहाँ चाहिँ तपाईँको अहिले नै किन त लान परेको, नलगिदिए फेरि हुन्थ्यो, कसैले वास्ता पनि गरेको थिएन। हेर्नुहोस्, 5 जना मध्ये 3 जना चाहिँ 3 थरी राय आयो, 5 जना न्यायाधीशमा 3 थरी राय आयो। हेर्नुहोस्, अब एकजना न्यायाधीशको फेरि चाहिँ तपाईँको चाहिँ उहाँहरूको संसदीय सुनाइ गर्नुपर्छ भन्ने राय आयो।
प्रधान न्यायाधीश आफै अल्पमतमा परे। कस्तो यो संसारमै नभएको कुरा जस्तो लाग्यो मलाई, होइन, कि न्यायपालिकाले गर्ने फैसलामा पनि अल्पमत बहुमत हुन्छ भने क्या। यो त एक्जिक्युटिभ बडी जस्तो भयो यतातिर।
अब विधिको शासनमा प्रश्न उठाउने फैसला भनेर टिप्पणी लेखहरू आइरहेछन्।
ल हेर्नुहोस् त, आइरहेको छ, सम्पादकीय आउन थाल्यो। हेर्नुहोस्, सम्पादकीय आएको छ, मान्छेले लामा लामा स्ट्याटस लेखेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब के हो यो? अब मान्छेले के भनिरहेछन् अहिले त भन्दा, हिजो सम्पादकीय कहाँ कहाँमा पढ्दै थिएँ, न्यायमूर्तिबाट न्यायालय जोगाइयोस् भनेर सम्पादकीय लेख्न थाल्यो। हेर्नुहोस्, त्यही भएर मैले अस्ति तपाईँलाई भनेको थिएँ कि अन्तर्राष्ट्रिय हिसाबको न्याय प्रणालीको चाहिँ दुईवटा मान्यता छ। त्यो दुईवटा मान्यता भनेको के हो भन्दा, एउटा भनेको न्यायमूर्तिहरूले गलत गर्न सक्छन् तर न्यायालय कहिले पनि गलत हुँदैन, एउटा अभ्यास त्यो छ। अर्को भनेको न्याय मर्न सक्छ, मर्छ न्याय कहिले कहिले, तर कानुन कहिले पनि मर्दैन के, कानुन चाहिँ जीवितै रहन्छ, कानुन अमर रहन्छ। यो दुईटा कुरा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कतै न कतै हामी चुकेको जस्तो देख्छौँ। यो अन्तर्राष्ट्रिय अभ्यास छ, संसारमा देखिएका पनि छ, तर हामी यो दुईवटै अभ्यासमा पटक पटक चुकेको जस्तो अनुभव भइरहेछ। अहिले मात्रै म चाहिँ यहीँ माथि आउँदा आउँदै वरिष्ठ पत्रकार विजय कुमार पाण्डेको स्ट्याटस पढ्दै थिएँ, त्यो स्ट्याटसमा पनि त्यस्तै किसिमको भाव आउँथ्यो। हेर्नुहोस्, त्यो गर्दा कोही पनि सन्तोष छैन नि। हिजो के थियो भन्दा व्यवस्थापिकाको र कार्यपालिकाको निर्णयबाट चाहिँ मान्छे असन्तुष्ट थियो। आज त हुँदा हुँदै हेर्नुहोस् त, न्यायपालिकाको निर्णयबाट पनि मान्छे असन्तुष्ट हुन थाल्यो। अब खोज्न जाने कहाँ? हेर्नुहोस्, अब खोज्न जाने कहाँ? अब त्यो गरिबले, त्यो निमुखाले, हेर्नुहोस्, लाखौँ रविहरूले अब न्याय खोज्न जाने कहाँ? लाखौँ रविहरूले सर्वोच्च अदालतमा त 36-48 हजार जति मुद्दा छ त्यहाँ गरिबहरूका, 3 पुस्ते मुद्दाहरू छ। अब उनीहरूले कहाँबाट न्याय खोज्ने? जिल्ला अदालतमा 77 जिल्लामा त्यस्तै छ मुद्दा, उच्चमा त्यस्तै मुद्दा छ भने अब एउटा रविको मात्रै कुरा भएन क्या, यहाँ लाखौँ रविहरूको निमित्त बोल्न पर्ने स्थिति आयो। यही गरी चाहिँ न्याय प्रणाली चाहिँ न्यायपालिका अगाडि बढ्यो भने, यसरी प्रश्न चिन्ह उठ्यो भने अनि हुन खोजेको के, गर्न खोजेको के कहाँ लाग्यो भन्दा कतै यिनीहरू ग्रान्ड डिजाइनमै मुलुकलाई फेलर स्टेट बनाउन त लागिरहेको छैनन्। किन भन्दा एउटा भएको न्यायपालिकाले यिनीहरूलाई ध्वस्त बनाउन खोजिरहेछन्। हेर्नुहोस्, कार्यपालिका र व्यवस्थापिका ध्वस्त भयो भने पनि न्यायपालिकाले जोगाउनु पर्ने, न्यायपालिकाले यिनीहरूले ग्रान्ड डिजाइन गरेर ध्वस्त बनाएपछि पछाडि अब मान्छेले जाने कहाँ, जाने ठाउँ कहाँ हो? हेर्नुहोस्, अनि त्यो पनि ध्वस्त भयो भने मुलुक फेलर स्टेट भइ भएन। अनि सङ्घीय संसदमा, सङ्घीय संसदको चाहिँ तपाईँको चाहिँ एउटा समितिमा त्यत्रो विधेयकमाथि छलफल हुन्छ, छलफल भएर एउटा निर्णय हुन्छ, त्यसलाई ड्राफ्ट बनाएर चाहिँ तपाईँको चाहिँ समितिको सभापतिले असारको 1 गते सङ्घीय संसदको पिजन होलमा लगेर राखिदिनुहुन्छ। त्यो पिजन होलमा लगेर राखेको चिज असार 1 गतेबाट असार 15 गते त्यो पास हुँदा 15 दिनसम्म कसैले पढ्दैनन्, एकजना पनि सांसदले एउटा अक्षर पनि पढ्दैनन्। पास भइसकेपछि नि रोइकुराइ गर्छन्। ल हेर्नुहोस्, त्यो पिजन होल भनेको के हो भन्दा सङ्घीय संसदको सचिवालय मार्फत सभामुखले चाहिँ सबै सांसदले देखुन् भनेर, जस्तै राष्ट्रिय व्यवस्था समितिमा त जम्मा 26 जना छन्, सांसदको सङ्ख्या त 275 छ, त्यो 275 जना सांसदको हातमा पुग्नेलाई चाहिँ पिजन होल भन्छ क्या। त्यो चाहिँ सङ्घीय संसदको त्यो अधीनभित्र लगेर पुग्छ। हेर्नुहोस्, कमसेकम पढ्न पऱ्यो नि आफ्नो हातमा आएको कुरा त। हेर्नुहोस् त, आज त्यो त प्रधानमन्त्रीको हातमा नि पुगेको छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पिजन होलमा नि पुगेको छ, प्रचण्डको पिजन होलमा नि पुगेको छ। हेर्नु, पिजन होल भनेको हात हातमा। हेर्नुहोस्, अनि उहाँहरू अहिले चाहिँ तपाईँको चाहिँ उम्किन पाउनुहुन्छ त? त्यो 275 जनाको जिम्मेवारी भएन। अनि आज यत्रो चाहिँ रणाको मचिरहेछ कि यदि यस्तै विधेयकभित्र कहीँ कतै एउटा पाना छिराएर यो मुलुक नै अर्को कुनै अमुक मुलुकलाई चाहिँ जिम्मा दिने, लिजमा दिने, अमरेश कुमार सिंहको भाषामा, अथवा बेचिदिने भनेर निर्णय गरेर यसरी नै सांसद पिजन होलमा हालेर सांसदहरू चाहिँ कान बन्द गरेर आँखा बन्द गरेर बसेर सभामुखले चाहिँ तपाईँको चाहिँ पास गरिदिनु भयो भने त्यो बेचेको कुरा त थाहा हुन पनि 15 दिन लाग्दो रहेछ। हेर्नुहोस्, यहाँ त देशै बेचेको कुरा पनि थाहा हुन र 15 दिन लाग्दो रहेछ। अनि बेचिसकेपछि अनि रोइ कुरा गरेर हुन्छ, छलफल गरेर हुन्छ। त्यही गर्दा यो स्थितिमा पुगिसक्यो। यता व्यवस्थापिका यस्तो ध्वस्त भइसक्यो, कार्यपालिकाको त कुरै नगर्नु। हिजो सिंहदरबारबाट गाडी हरायो भनेर आयो, हेर्नुहोस् बल्ल बल्ल भेटेर कतिखेर राति मध्यराततिर कहिले हो, हेर्नुहोस् सिंहदरबारभित्रबाट गाडी हराउने देश। ल हेर्नुहोस् त, अब हुन त अब दरबारभित्र चाहिँ तपाईँको राजा मारिँदा पनि थाहा नहुने देश, हेर्नुहोस् भटाटटाट भने सकिहाल्यो। हेर्नुहोस् है, त्यस्तो देशमा बसेका छौँ हामी। अब यहाँ न्यायपालिका समेत अब सबैको स्ट्याटस पर्दाखेरि ध्वस्तै भइसक्यो कि क्या हो भन्ने यस्तो डर मर्दो परिस्थिति भयो। विज्ञ विज्ञ हेर्नुहोस्, जसले सबैलाई राम्ररी चिनेको छ, सबैको नाडी छामेको छ, उहाँहरूले समेत अदालतमाथि प्रश्न चिन्ह उठाएका छन्। अब हामी त निरीह मान्छे, सम्मानित अदालतै भन्छौँ, भनि नै पर्छ, तर प्रश्न उठाउनेले यस्तो ढङ्गले उठाइसके कि अब हुँदाहुँदै न्यायमूर्तिबाट न्यायालय जोगाउन पर्यो भनेर सम्पादकीय आउन थाल्यो। अब के भन्ने?
अब अहिले यतिखेर स्थानीय पालिकाहरूले बजेट ल्याउने, केन्द्रीय सरकारले ल्याउने सबै काम थियो, तर चर्चित सेलिब्रेटी मेयरहरूले आफ्नो कार्यपालिका बैठक राख्न सकेनन्। काठमाडौँमा भनौँ, धरानमा भनौँ, सेलिब्रेटी मेयरको मात्रै कुरा छैन, अन्य लगभग देशभरिका 39वटा स्थानीय तहमा यो समस्या छ। अब के हुन्छ यस पछाडि?
हेर्नुहोस्, यो देशमा तीन तहको सरकार छ। तीन तहको सरकार उहाँले के गर्न बनाए भन्दा विकास चाहिँ सरसर्ती होस् रे क्या, केन्द्रको विकास, केन्द्रको बजेट पनि सर त्यो भर्याङबाट चाहिँ होइन माथिबाट तल सुर्केर झरे जस्तै त्यसरी पुगोस्। त्यसले गर्दा रोल्पाको मान्छे 5 लाखको बजेट लिनको निम्ति काठमाडौँ आउनु नपरोस् भनेर तीन तहको सरकार बनायो हामीले भन्नुहुन्छ। 753 स्थानीय तह छ, यत्र 7-7वटा प्रदेश सरकार छ, केन्द्रमा एउटा सरकार छ। हेर्नुहोस् देशमा कतिवटा सरकार छ, उता 753 सरकार, यता केन्द्रको एउटा 754, यता प्रदेशको 7वटा चाहिँ तपाईँको चाहिँ 761 सरकार, 761 सरकार छ।
61।
मुलुकभित्र जनसङ्ख्या करिब करिब 2 करोडको सङ्ख्यामा छ अहिले, 1 करोड त बाहिरै छन्। हेर्नुहोस्, गाउँ रित्तो छ, बस्ती पनि सहर केन्द्रित भएको छ। हेर्नुहोस्, पहिला जस्तो एउटा यो डाँडामा एउटा घर, पल्लो डाँडामा अर्को घर पनि छैन। यस्तो परिस्थितिमा उहाँहरूले जनताको मुद्दा सम्बोधन गर्न सक्नुहुन्न। त्यस पछाडि चाहिँ आज यस्ता किसिमका विकृतिहरू, विसङ्गतिहरू आइरहेको छ। अब अरू पालिकाको म भन्न सक्दिनँ, तर दुईवटा चाहिँ उपमहानगरपालिका र महानगरपालिकाको काठमाडौँ र धरानको कुरा गर्दा चाहिँ उहाँहरूलाई चाहिँ साँच्चै नै दलका जनप्रतिनिधिहरू जो छन् उनीहरूले अवरोध सिर्जना गरिदिए। हेर्नुहोस्, र त्यही भएर पनि बालेन शाह र हर्क साम्पाङलाई पनि मैले पटक पटक भनेको छु र फेरि पनि भनिरहन्छौँ कि तपाईँहरू पनि नयाँ दलसँग आबद्ध भएर कमसेकम सङ्गठित हुन परेको, एक्लै केही गर्छु भन्यो भने त्यो एक्लो बृहस्पति झुटो हुन्छ क्या। हेर्नुहोस्, तपाईँ एक्लै काम गर्दै हुनुहुन्छ, देखेका छौँ हामीले, भनेका छौँ, तपाईँले बोल्नै परेको छैन, हामीले बखान गर्दै गर्दैछौँ। तपाईँले जे जे काम गर्नुभयो त्यसको चाहिँ चर्चा परिचर्चा धरानको हर्क साम्पाङ पनि गरिरहेछौँ हामीले। हेर्नुहोस् होइन, यता बालेन शाहको पनि गरिरहेछौँ, केन्द्रमा रवि लामिछाने रासोपाले गरेका काम कारवाहीको पनि हामीले चर्चा परिचर्चा गरिरहेछौँ। तर अहिले यति बेला चाहिँ यी तिनवटा पार्टीको चाहिँ अलिकति माहौल त उनका सङ्गठित सदस्यको हिसाबले पनि, उनीहरू सामाजिक सञ्जालमा सक्रियताको हिसाबले पनि, उनीहरूको सरकारको नेतृत्व सबै चाहिँ ब्युरोक्रेसीदेखि सबै ठाउँमा उसको चाहिँ सञ्जाल भएको कारणले गर्दा पनि ऊ अलि बढी चिच्याउँछ। हेर्नुहोस्, र उसले अलि बढी प्रभाव पार्न सक्छ, त्यो खोज्छ, उसले चेष्टा गर्छ। त्यस कारणले गर्दा यो सबै समस्या सिर्जना भएको बालेन शाह एक्ला छन् जनप्रतिनिधि, उनलाई रासोपाको एकजना चाहिँ वडा अध्यक्ष, 16 नम्बरको वडा अध्यक्षले साथ दिनुभएको छ रासोपाको, होइन भने अरू कसैले पनि उनलाई साथ दिएको छैन।
हिजोका दिनमा एउटा प्रश्न,
अब यता हर्क साम्पाङलाई पनि एकजना स्वतन्त्र उम्मेदवारले जिताएर छन् त्यहाँ 6 नम्बर वडाका के भट्टराई भन्ने, अर्को 4 नम्बरको त एमालेकोले उनलाई समर्थन गर्न खोजेको थियो, एमाले त निर्वाचन आयोगमा पत्रचारै गरेछ यो वडा अध्यक्षलाई हटाऊ भनेर।
6 नम्बर वडाका
ल हेर्नुहोस् त, एमालेबाट निर्वाचित भएको तर हर्क साम्पाङको श्रमदानमा गएको कारणले गर्दाखेरि, सहयोग गर्न गएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ के राई उहाँको नाम, हेर्नुहोस्, उहाँलाई चाहिँ अहिले कारवाही गर्यो एमाले, हो धनबहादुर राई भनिसके पछाडि त यो कसले समस्या सिर्जना गर्यो जनताले बुझिसके।
श्रमदानमा सहयोग गरेको बापत धनबहादुर राई।
हेर्नुहोस्, बुझे पनि अहिले यो समय के हो, मैले पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याउँछु, यो अहिले हाम्रो समय सुन्ने सहने। हेर्नुहोस्,
हिजोका दिनमा नि एउटा प्रश्न, एउटा के थियो भने स्थानीय तहको कार्यकारी प्रमुखको उसको कार्यकारी प्रमुखको हैसियत हुन्छ, उसले केही काम गरे उसैको एकल निर्णयमा नि हुनसक्छ। हिजोका दिनमा केही काम देखिँदाखेरि चाहिँ बालेन शाह एक्लैले गर्न सके, हर्क साम्पाङ एक्लैले गर्न सके, अनि आज बजेट ल्याउन चाहिँ अरूले रोके भन्न मिल्छ भन्ने प्रश्न आउन सक्छ।
अब हेर्नुहोस्, तपाईँले कार्यपालिकाको प्रमुख प्रशासकीय अधिकृत जो छ नि महानगरपालिकाको अथवा उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ नेपाल सरकारको निजामती कर्मचारी हो, त्यो चाहिँ थायी सरकार हो क्या। हेर्नुहोस्, बालेन शाह भनेको चाहिँ तपाईँको चाहिँ 5 वर्षीय हो। हेर्नुहोस् है, अब सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यहाँको बिल बिचकदेखि सबै निर्णयहरूको अन्तिम सदर प्रमुख कार्यकारीले गर्नुपर्छ। हेर्नुहोस्, बजेट कहाँ कहाँ कसरी हाल्ने, हेर्नुहोस्, सबै कुरा गर्ने भनेको चाहिँ कर्मचारीले हो। मेयर भनेको त चाहिँ तपाईँको चाहिँ एउटा पदको हिसाबले पदीय हैसियत माथि हो, तर उसको हात बाँधिएको हुन्छ। हेर्नुहोस्, सबै काम कर्मचारीबाट ठिकठाक बनाएर आउनुपर्छ। अब त्यो ठिकठाक बनेर आउने क्रममै अब उहाँहरू बिच अहिले टु वे कम्युनिकेसनै छैन। हेर्नुहोस्, बालेनले फाइल पठाउँछन्, कार्यकारीले सदर गर्छन्, कार्यकारीले फाइल पठाउँछन्, बालेनले सदर गर्छन्, यति चाहिँ भएको छ अरे। तर बोलचालसम्म पनि छैन, बोलचालै छैन। हेर्नुहोस्, बाटै फरक फरक छ उहाँहरूको। ल हेर्नुहोस् है,
होइन, यस्तोमा एक कदम पछाडि हट्न सकिँदैन,
हो एक कदम पछाडि सरकारले हटिदिएको भए नि हुन्थ्यो नि। बालेन शाहले जो विवादमा मुछेको छ ऊ कार्यकारी अधिकृतलाई नपठाउन भन्दाखेरि सरकारलाई त्यही नभए भएन।
त्यही पुष्टि भएको छैन भन्दैछ नि त सरकार।
अब हेरौँ न के भइरहेछ, हेरौँ न 3 महिनासम्म
प्रमाणित गर नि त, प्रतिवेदन चाहिँ कहाँ गयो भनेर उपमेयर उफ्रिरहनु भएको थियो त।
अब उहाँले पनि त देखाइहाल्नु भयो नि त, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भने पछाडि त उहाँको पनि कहाँ पुग्यो हैसियत। हेर्नुहोस् भन्यो त, स्टन्ट गरेर देश बन्छ भन्ने उपमेयर अब नेता बन्छिन् होला नि त, यही हैसियतले, यही गाली गराएको प्रवृत्तिले नेता बन्लिन् त। हामीलाई लागेको थियो ठुलै नेता बन्छिन् उनी, उनलाई स्थानीय तह मात्र होइन केन्द्रसम्म लानुपर्छ। हामीले त्यो जोडबल गऱ्यौँ, एकदम चाहिँ तपाईँको चाहिँ उहाँको प्रशंसा पनि गरिदियौँ। तर अब यही हैसियतले स्टन्ट गरेर देश बन्छ भन्ने हैसियतले अब नेता बन्छिन् त, उनी बन्छिन् त, हो यही हो। हेर्नुहोस्, अब भोलि देखिएला। त्यस कारणले गर्दा म के भन्छु भने यसमा कि नयाँ आएका शक्तिहरू जस्तै आज कुलमान घिसिङको त्यो नाम जोडियो, कुलमान घिसिङको काका ससुरा भनेर, हेर्नुहोस् हो, अनि
अहिले त समाचारको हेडलाइन्स भइसक्यो, अघि त भित्र समाचारको पत्रमा मात्रै थियो, अहिले बाहिर हेडलाइन।
बाहिर आइसक्यो भने पछाडि यस्तो आयो। अब उता त्यहाँ धरानतिर चाहिँ श्रमदान गर्ने क्रममा एउटाले कसलाई चाहिँ यो चाहिँ दुर्व्यवहार गर्यो, दुर्व्यवहार गर्यो भनेर हर्क साम्पाङको श्रम योगदान के अरे श्रमदानमा यौन दुर्व्यवहार भनेर लेख्यो।
श्रमदान।
ल हेर्नुहोस् है, त्यहाँ हर्क साम्पाङको के चाहिँ त्यो जिम्मेवार छ त? उनी किन नाम जोडिदिएको थियो? यसरी सिधाइरहेछन् क्या। हेर्नुहोस् है, यता हर्क साम्पाङलाई त्यसरी सिधाइरहेछन्, हर्क साम्पाङको श्रमदानमा यौन दुर्व्यवहार भनेर, यता कुलमान घिसिङको काका ससुरा भनेर आयो। अब बालेन शाहको के भनेर आउँछन् यिनीहरूले, निकाल्छन्। स्थानीय तहको निर्वाचन हुनेभन्दा अगाडि नै यो कुरा यिनीहरूले निकाल्छन्। त्यस पछाडि अन्तिम अस्त्र हो कि यो अन्तिम अस्त्र। हेर्नुहोस्, रवि लामिछानेको सहकारी प्रकरण भनेर निकाले जस्तै यस्तै यस्तै निकाले यिनीहरूले अन्तिम अस्त्र त्यो प्रयोग गर्छन्। तर यिनीहरूको अन्तिम अस्त्र पनि चाहिँ तपाईँको चाहिँ कुनै काम लाग्नेवाला छैन। त्यो बाँदरको पुच्छर लौरो न हतियार भने।